स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। आज मैले बिए, बिएससी, बिएड एन्ड बिईतिर एकदमै सोधिने महत्त्वपूर्ण क्वेसन्स लिएर आएको छु र त्यसको टपिक रहेको छ लेबनिज थ्योरम। र लेबनिज थ्योरमले के भन्छ त भन्दाखेरि, if u and v be two functions of x, then the nth derivative of their product, that is u and v को प्रोडक्टको nth derivative is given by the formula। अब यो दुईटा फङ्सन दिएको छ र त्यसको nth derivative, प्रोडक्टको nth डेरिभेटिभको फर्मुला चाहिँ यो हुन्छ भन्छ। UV nth derivative is equal to UNV plus nC1 UN minus 1 V1 plus nC2 UN minus 2 V2 plus up to nCr UN minus r VR plus up to terms UVN। अब यहाँ चाहिँ where the suffixes of u and v denote the order of the differentiation of u and v with respect to x भनेर भनिन्छ। अब खास गरी यो थ्योरमले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, कुनै पनि दुईटा फङ्सन्सको nth derivative of their product UVN निकाल्नको लागि दिएको फर्मुला डेरिभेसन दिएको छ। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि, कुनै पनि फङ्सन्स, जस्तै एउटा y भन्ने कुनै एउटा फङ्सन छ, सपोज एउटा कुनै फङ्सन y मैले सपोज गरेँ भने, जस्तै यसको first derivative, derivative of y भनेको हामीले dy by dx पनि लेख्छौँ। यसलाई y1 भनेर फर्स्ट डेरिभेटिभ गर्छौँ, हो। सिमिलरली यसको second derivative d square y by dx square is equal to y2 हामीले लेख्छौँ। तर अब यदि यसको nth derivative निकाल्नु पऱ्यो भने, nth derivative of y भन्यो भने yn हामीले लेख्छौँ। अनि यसै सिमिलरली y1को nth derivative निकाल्नु पऱ्यो भने yn plus 1 लेखिन्छ। Nth derivative y2 निकाल्नु पऱ्यो भने yn plus 2। अब यो कसरी थाहा हुन्छ भन्दाखेरि, यहाँ 1 दिएको छ यसको पावर र अर्डर अफ फङ्सन्स भन्दा 0 छ भने n plus 0 भनेको yn हुन्छ है। अनि y d को पावर n छ, जस्तै nth derivative yn दियो भने यो र यो जोड्यो भने n plus 1 भयो। सिमिलरली n plus 2 गर्दा yn plus 2 derivative हामीले निकाल्न सक्छौँ। र अब यो क्वेसन दिँदै गर्दाखेरि यो u र v अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि, यदि if u भनेको चाहिँ टर्म अफ y हो र v भनेको चाहिँ टर्म अफ x हो है। अब यो दिँदाखेरि के हुन्छ भन्दाखेरि, अब हामीले differentiating with respect to x गर्छौँ, u र v दिएको हुन्छ होइन, एउटा चाहिँ इन टर्म्स अफ y मा दिएको हुन्छ, अर्को इन टर्म्स अफ x मा दिएको हुन्छ। अब यदि अब यस्तो फङ्सन्सहरू दिएछ भने when x को भ्यालु यदि जस्तै power of x is equal to 1 in v मा, यदि v फङ्सनमा x को पावर 1 छ भने हामीले यदि uVn को nth derivative निकाल्दैछौँ भने के हुन्छ भन्दाखेरि UNV plus nC1 UN minus 1 V1 हुन्छ है। अब यहाँ nC1 को कुरा आयो, यो nC1 भनेको कम्बिनेसनबाट आएको, यसको भ्यालु हुन्छ n factorial divide 1 n minus 1 factorial into 1 factorial। यो भनेको n n minus 1 को factorial divide by n minus 1 को फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल हुन्छ हो। अब यो र यो काट्यो भनेपछि यो भनेको n मात्र आयो। सिमिलरली यहाँ nC2 को टर्म छ, nC2 भनेको n factorial divide by n minus 2 को फ्याक्टोरियल इन्टु 2 को फ्याक्टोरियल हुन्छ। यो भनेको n n minus 1 n minus 2 को factorial divided by n minus 2 को फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल भनेको 2। यो र गयो। सिमिलरली यो भनेको n n minus 1 by 2 हुँदो रहेछ है। अब UVN भनेपछि यसलाई हामीले UNV plus nC1लाई 1 n लेख्यो भने n UN minus 1 V1 लेखिन्छ। यदि पावर अफ x in v मा 1 छ भने यो फर्मुला हामीले सिधै लेख्न सक्छौँ। सिमिलरली सेकेन्ड केस के छ भन्दाखेरि when power of x is equal to in V छ भने चाहिँ युभिएन हामीले लेख्दाखेरि यही हो, तर एउटा टर्म एड हुन्छ, n un minus 1 v1 plus अब एउटा टर्म यहाँ एड हुन्छ, एनसी टू भन्ने टर्म एड भयो, n n minus 1 by 2 un minus 2 v2। अब तपाईँहरूले यो यसमा हेर्न सक्नुहुन्छ, यदि एक्सको पावर 1 छ भने यो दुईवटा टर्म भयो होइन, अनि एक्सको पावर स्क्वायर छ भने 2 छ भने एउटा दुईवटा तिनवटा टर्मसम्म जाने भयो। यसरी नै यदि एक्सको क्युब छ भने पावर चाहिँ त्यसरी नै टर्म्सहरू बढ्दै जाने भयो। तपाईँहरूले अब जेनरली क्वेसन्सहरू चाहिँ 2सम्म सोधिरहेको हुन्छ, त्यस कारण चाहिँ यो फर्मुला, यो दुईवटा फर्मुलाहरू तपाईँहरूले याद गर्नुपर्छ। अब यो क्वेसन्स गरिसके पछाडि हामीले अब यसको एन्थ डेरिभेटिभ निकाल्नको लागि हामीले यो फर्मुलाहरू अब जेनरली कुनमा दिएको छ पावर त्यसलाई हेरेर हामीले निकाल्छौँ। ओके, ल आज हामीले एउटा यसको क्वेसन गर्दैछौँ र फर्स्ट क्वेसन रहेको छ, if y is equal to tan inverse x, prove that 1 plus x square y1 is equal to 1 and hence show that 1 plus x square yn plus 1 2nx yn plus n n n minus 1 y n minus 1 is equal to 0। अब तपाईँहरूले यो क्वेसनहरू गर्दै गर्दाखेरि तपाईँहरूले यो कुरा फेरि पनि रिकल गर्नुहोला। यदि y को एन्थ डेरिभेटिभ भन्यो भने y n plus 0 हुन्छ, किनभने यहाँ 0 हुन्छ यसको बेसमा yn भयो। सिमिलरली यसको nth derivative of y1 भन्यो भने y1 plus n अर्थात् यसलाई yn plus 1 पनि लेख्न पायो। अनि सिमिलरली nth derivative y2 भन्यो भने yn plus 2 हुन्छ भनेर यो चाहिँ सम्झिनु होला है। अब हामीलाई दिएको क्वेसन छ, गिभन फङ्सन चाहिँ y is equal to tan inverse x दिएको छ। सो गिभन फङ्सन के छ भन्दाखेरि y is equal to tan inverse x दिएको छ है। अब y is equal to tan inverse x दिएको छ। अब हामीले यसलाई के गर्छौँ, फर्स्टमा differentiating with respect to x हामीले निकाल्छौँ। भनेपछि यसको x derivative गर्नुको लागि फर्स्ट y को फर्स्ट डेरिभेटिभ के हुन्छ, जस्तै हामीले y को फर्स्ट डेरिभेटिभ भनेको dy by dx हो, यसलाई हामीले y1 पनि लेखिन्छ। Similarly d square y by dx square भन्यो भने सेकेन्ड डेरिभेटिभ y, यसलाई y2 यसरी पनि लेखिन्छ है सिम्बोलिक रूपमा। भनेपछि अब यसको y को derivative with respect to first derivative y1 tan inverse x को 1 divide by 1 plus x square हुन्छ। अब यसलाई के गर्ने, क्रस मल्टिप्लिकेसन गर्यो भने 1 plus x square into y1 is equal to 1 भयो। यो चाहिँ इक्वेसन फर्स्ट हो। हामीलाई फर्स्ट क्वेसन चाहिँ प्रुभ गर्न यही भनेको छ, यो चाहिँ प्रुभ भयो। 1 plus x square y1 is equal to 1 भनेपछि इक्वेसन 1 प्रुभ भयो। सिमिलरली अब हामीलाई क्वेसनले अर्को के सोधेको छ भन्दाखेरि 1 plus x square y n plus 1 भनेको छ। अब यो क्वेसनमा हामीलाई हेर यो टर्म्स के दिएको छ त्यो अनुसार हामीले यसको डेरिभेटिभ गर्ने, एन टाइम गर्ने कि अझै डेरिभेटिभ गर्ने, फर्दर डेरिभेटिभ गर्ने भन्ने कुरा यहाँबाट हामीलाई थाहा हुन्छ। त्यस कारण चाहिँ यदि हामीले y1 निकालिसकेछौँ र यसको डेरिभेटिभ अफ एन्थ निकाल्यौँ भने कति हो त, यो yn plus 1 हो नि होइन, यो र यो एड हुन्छ n plus 1। Similarly तर हामीलाई कहिलेकाहीँ यहाँ n plus 2 पनि दिन्छ कि, भनेको मिनिङ भनेको डी एनको पावर y2 भन्यो भने यो के हो, y n plus 2 हुन्छ। त्यस कारण चाहिँ त्यसको लागि y2 पनि निकाल्नुपर्ने हुन्छ। तर हामीलाई यो क्वेसनमा चाहिँ y n plus 1 को टर्म्स दिएको छ होइन, प्रुभ गर्नुपर्ने छ भनेपछि हामीलाई के गर्छौँ त भन्दाखेरि y1 निकाल्छौँ अनि त्यसको nth derivative गरेपछि yn plus 1 आउँछ। सिमिलरली यदि यहाँ yn plus 2 दिएको भए चाहिँ हामीले के गर्थ्यौँ, पहिला y1 निकाल्थ्यौँ अनि y2 निकाल्थ्यौँ अनि nth derivative निकाल्थ्यौँ, त्यहाँबाट चाहिँ yn plus 2 आउँथ्यो के। अब त्यस कारण चाहिँ अब हामीलाई यसमा yn plus 1 निकाल्नु पर्यो भने चाहिँ अब 1 आइसकेको छ, y1 निकालिसकेका छौँ, यसको again differentiating with respect to के गर्नु पर्यो, nth times गर्नु पर्यो। भनेपछि differentiating I with respect to x at n times by using Leibniz theorem. Leibniz theorem हामीले लेबनिज थ्योरम लगाएर अब यसलाई प्रुभ गर्न खोज्छौँ है। अब यसमा चाहिँ हामीलाई दिएको इक्वेसन फर्स्ट हामीलाई दिएकै छ। अब इक्वेसन फर्स्टबाट क्वेसन फर्स्टलाई हामीले के गर्छौँ त? लेबनिज थ्योरम लाउँछौँ। अब हामीलाई यहाँ के छ भन्दाखेरि 1 plus x square y one is equal to 1। अब हामीले अघि एउटा कुरा के लेखेको थियौँ भन्दाखेरि यु भनेको के हुन्छ? यु भनेको टर्म अफ why हुन्छ, भी भनेको टर्म अफ एक्स हुन्छ। भनेपछि अब यहाँ यु भनेको टर्म अफ why, यसलाई के मान्ने? यु मान्ने। यसलाई के मान्ने? यसलाई भी मान्ने है। फर्स्टमा भी मान्नु पऱ्यो, यु मान्नु पऱ्यो। फर्स्टमा के यु र भी छुट्याउनु पऱ्यो। छुट्याइसके पछाडि हामीले यसलाई एन्थ डेरिभेटिभ गरेको भनेको पनि डीको पावर एन, यस्तो एन्थ डेरिभेटिभ हामीले यसको एन्थ डेरिभेटिभ निकाल्दैछौँ। सिमिलरली यता पनि डिएन वानै लेखिदियो भनेपछि यसको पनि एन्थ डेरिभेटिभ अफ वान हामीले निकाल्नेछौँ। अब फर्मुलामा राख्ने हामीले राखौँ है। अब के हुन्छ भन्दाखेरि अघि हामीले जुन फर्मुला हामीले हेरेका थियौँ, अब यसमा लगेर you one भी, अब जस्तै यान, अब यहाँ मैले तपाईँहरूलाई दुईवटा कन्डिसन पनि यहाँ देखाइदिएको थिएँ। यहाँ त when power of x equal to 2 छ भने यो तिनवटा टर्मसम्म लेख्ने, पावर अफ एक्स छ भने दुईवटा टर्ममा हुन्छ भनेको छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि पावर अफ कति छ एक्सको? एक्सको पावर हेर्नु त, यहाँ एक्सको पावर टू छ भनेपछि हामीले सेकेन्ड कन्डिसन एप्लाई गर्नु पऱ्यो। सेकेन्ड कन्डिसन एप्लाई गर्नको लागि फर्मुला के छ भन्दाखेरि युभिएन भनेको u n v plus n u n minus one v one plus n n minus one by two u n minus two v two हुन्छ, होइन? अब हामीलाई यो कन्डिसन हामीले युज गर्नु पऱ्यो। भनेपछि यसमा युको यु के छ? वाइ वानको एन्थ डेरिभेटिभ हो नि त यसको, होइन? एन्थ डेरिभेटिभ भनेपछि वाइ वानको एन्थ डेरिभेटिभ अघि हामीले यहाँ लेख्यौँ, वाइ वानको एन्थ डेरिभेटिभ भनेको एन प्लस वान हुन्छ, जिरो एड हुन्छ। भनेपछि एन्थ डेरिभेटिभ भनेपछि एनलाई प्लस गर्दै जानु पऱ्यो। भनेपछि यसको एन्थ डेरिभेटिभ, होइन, युको एन्थ डेरिभेटिभ भनेपछि वान प्लस वान भयो। अनि भीलाई हामीले जस्ता तस्तै एज it is राख्ने हो, वान प्लस एक्स स्क्वायर यति भयो, प्लस एन युको एन माइनस वान डेरिभेटिभ भनेको मिनिङ अब हामीलाई यहाँ एन प्लस वान छ भने यहाँ हेर्नु त, यो एन छ हुँदा एन माइनस वान छ, होइन? युको डेरिभेटिभ एकले घटिरहेको छ भनेको मिनिङ अब यदि यु भनेको वाइ हो हाम्रो अहिले यहाँ भनेपछि एन प्लस वान छ भने एकले घटाउनु पऱ्यो। Y one n plus one minus one भनेपछि वान वान काट्यो, वाइएन आयो, ठिक छ। इन्टु अब यसको डेरिभेटिभ भी वान भनेको यसको डेरिभेटिभ वान प्लस एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स प्लस अब यो जस्ता तस्तै सार्नुहोस्, यो n n minus one by two अनि यु, अब युको ठाउँमा त हाम्रो वाइ हो, वाइ एन छ, अब यहाँ एन प्लस वान छ, एक घट्यो, वाइएन आयो, फेरि यसलाई एक घटाउनु पऱ्यो, एन माइनस वान आयो, होइन? एक एक घटाउँदै गइरहेछ नि, जस्तै एन हुँदाखेरि एन भयो अनि n minus one, n minus two सबैले वान वान रिड्युस गर्दै गइरहेको छ है। अनि मल्टिप्लाई भी टू भनेपछि अब हाम्रो भी यो हो, यो भी भयो, अब यो के हुन्छ? भी वान हुन्छ फर्स्ट डेरिभेटिभ, यसको डेरिभेटिभ टु एक्स, फेरि यसको डेरिभेटिभ गर्नु पऱ्यो, यो पनि डेरिभेटिभ गर्दै जानु पऱ्यो, टु एक्सको derivative two is equal to zero भयो है। अब तपाईँहरूले मेन इक्वेसनमा लगेर राख्नुभयो भने अझै यसलाई फर्दर डेरिभेटिभ भी थ्री निकाल्नुहुन्छ भने टूको डेरिभेटिभ के हुन्छ? यो भी टू भयो, भी थ्री भनेको जिरो आउँछ, सो पछाडिको टर्महरू जिरो हुन्छ, त्यही भएर हामीले त्यो टर्म नेग्लेक्ट गऱ्यौँ। अब यो आइसकेपछि यसलाई हामीले मिलाउँ, y n plus one one plus x square plus n into two x two n x yn plus यसको कति भयो त? यो र टू टू काटियो भनेपछि n n n minus one y n minus one is equal to zero, जुन चाहिँ हाम्रो रिक्वायर्ड कन्डिसन हो। यसरी हामीले लेबनिज थ्योरमद्वारा कुनै पनि दुईवटा फङ्सन्सको प्रोडक्टको एन्थ डेरिभेटिभ हामीले सजिलै निकाल्न सक्छौँ।